भारतको अहिलेको मोदीको एउटा ठुलो प्रतिनिधि भएर एकजना मान्छे आज भोलि आउँदैछन् है, भोलि पर्सि 2-3 दिनभित्रमा यहाँ राजासँग भेट्नलाई, ज्ञानेन्द्रसँग राजासँग भेट्नलाई पनि आउँदैछन्।
अर्को प्रतिनिधि
त्यो प्रतिनिधि जसरी पहिले रको प्रमुख आएर राति भेटेको थियो नि केपी ओलीलाई, अब यसपालि राजा ज्ञानेन्द्रलाई भेट्न आउँदैछन्, त्यो पनि सार्वजनिक रूपमा भेट्छन्।
मोदीका विशेष दूत केपी ओलीलाई।
फेरि आएको भेटेको फोटोसोटो आउट गर्छन् क्या। प्रचण्डको कमजोरी यही टिआरसीमा छ र यो अदालतको अहिले बाल सैन्यको मुद्दामा भएकोले यहाँ हान्ने विश्वले प्लान गर्दैछ। झलनाथ खनाललाई एकपल्ट ऱ्याख ऱ्याखी पारे, त्यो सफ्टवेयर मात्रै थियो, यहाँ चाहिँ हार्डवेयर प्रयोग गरेर हेर्नुहोस्। गन्तव्य पुग्नको लागि पहिलो पाइलो चाहिँ हो यो। उसले त दिनै पछि त्यहाँ आउँछ, तर महेन्द्रजीलाई नै किन ताकेको त भन्दाखेरि प्रचण्डजीलाई यस्तो पो गरेछ अमेरिकाले। मोदीको प्रतिनिधि भएर एकजना आउँछ जसले सत्ता पल्टाउन खोज्छ यहाँनिर।
माधवको प्रधानमन्त्री बन्ने चान्स छैन अहिले।
छैन, माधवभन्दा पहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ नि, यो ग्यारेन्टी छ।
अब बन्ने प्रधानमन्त्री शेरबहादुर देउवा।
शेरबहादुर देउवा हो,
गृहमन्त्रीलाई हटाएर रविलाई गृहमन्त्री बनाउने खेल चलिरहेछ पनि भन्छन् डाक्टर साहब।
त्यो गफ हो रविलाई नाउँ, त्यो रविको नाउँले गृहमन्त्री हटाउनु खोजेको हो, तर रविलाई बनाउन हटाउन खोजेको होइन भन्ने कुरा प्रष्ट बुझेको हुन्छ।
अब
अमेरिका र भारतले चाहिँ राजाको कदमलाई स्वागत गरिएको छ भने विज्ञप्ति निकाल्दैन, सब स्वाहा हुन्छ। हेर्नुहोस्, जनताको रिस आगोमा परिणत हुँदैछ, जनताको रिस द्वन्द्वमा परिणत हुँदैछ। गयो अब जमाना। नेवी सङ्घले त गृहमन्त्रीको राजीनामा मागेर विज्ञप्ति निकालेको छ। हेर्नुहोस्, रिपोर्टर्स क्लबमा त जहिले पनि प्रहरी बसिरहन्छ, सार्वजनिक कार्यक्रम भइरहन्छ, डेमोक्रेसीमा बोल्ने स्वतन्त्र जसलाई पनि छ, तर खुकुरी हान्ने स्वतन्त्र कसलाई पनि छैन। गृहमन्त्रीले यसरी दूरबिन लगाएर कहाँ के भइरहेको छ, महेन्द्रजी कहाँ जानुभएको छ, काङ्ग्रेसको मान्छे कहाँ गएको छ भने हेरेर सुरक्षा दिएर हिँड्ने कुरा त आउँदैन नि त। ऋषि धमलाले जोसँग पनि सङ्गत गर्नेको यो फल हो क्या यो पनि। फेरि ऋषि धमलाको ब्याकग्राउन्ड थाहा छैन र हामीलाई।
यो के नाटक भइरहेछ यो देशमा, यो टिआरसीको विषय,
टिआरसी पास नभइकन अमेरिका गयो भने र अमेरिकाले केही पनि गरिदिएन भने उसलाई
अमेरिकी सेनाको बारेमा चर्चा छ बजारमा।
त्यो टावरको सुरक्षाको लागि आएको पनि हुनसक्छ है। फेरि 23जनाले एमाले फुटाउँदैछन्, त्यो त एकदम पुरा एउटा माइन्ड साइन्ड भएर उनीहरू तयार भइसकेको छ, 23जना छन्।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
नेतामाथि खुकुरी चलो, काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवले खुकुरी खानु पर्यो रिपोर्टर्स क्लबमा। यो को मरिन भन्दा पनि काल पल्क्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो भने जस्तो यो समग्र स्थिति चाहिँ कतातिर जाँदैछ, अराजकतातिर हो कि के हो भन्ने पनि अहिले चर्चा भइराखेको छ। जस्तो धरानको कुरालाई हेरौँ, तपाईँको बालेनको अभिव्यक्तिलाई हेरौँ, तामाङहरूको विषय अस्ति उठेको विषयलाई हेरौँ, यी समग्र कुरा हेर्दाखेरि जातीय, धार्मिक र राजनीतिक अराजकतातर्फ विषय गएको हो कि भन्नेतिर मान्छेको जो आशंका छ त्यसलाई बल पुग्ने गरी खुकुरी हाने हिजो श्याम बाबु सापकोटाले। यो खुकुरी काण्डलाई कसरी लिनुहुन्छ, यसले दिएको सन्देश के हो र यो घटनाबारे तपाईँ के समीक्षा गर्नुहुन्छ डाक्टर साहब, यो कस्तो खालको विषय हो?
खुकुरी हान्नु गलत हो, तर खुकुरी किन हाने भन्दाखेरि त्यो जसले हानेको छ नि उहाँ त्यो रेगुलर रूपमा रिपोर्टर्स क्लबमा बसिरहने व्यक्ति बोल्दाखेरि महेन्द्रजीले जसलाई खुकुरी हान्यो उहाँले बोल्दाखेरि केही शब्दहरू भनेको उहाँलाई चित्त बुझेन होला। भनेपछि जनताले अब के चाहन्छ भने जनताको चित्त बुझ्ने गरी भाषण चाहन्छन् भन्ने कुरा देखियो एउटा प्रश्न। जहाँ पनि जनताले को रिसलाई आवेगलाई मत्थर गर्ने गरी बोलिदिनु पर्यो। जनताको रिस आगोमा परिणत हुँदैछ, जनताको रिस द्वन्द्वमा परिणत हुँदैछ, जनता आक्रोशित भएका छन्। त्यस्तो अवस्थामा झन् आक्रोशित जनतालाई झन् आक्रोशित बनाउने गरी बोलिदिनु भयो भने गयो अब जमाना। त्यसैले नेपाली काङ्ग्रेसको मान्छेले हुन् अथवा केपी ओली हुन्, केपी ओली कहिलेकाहीँ चुट्किला धेरै भन्छन् क्या, म झट्ट केपी ओलीलाई सम्झेँ त्यतिखेर मैले, हेर्नुहोस् है, यस्तो धेरै चुट्किला भन्नाले धेरै चुट्किला भन्छ, चुट्किला नै बनाइदियो भने बर्बाद हुन्छ। तर सुरक्षा चाहिँ नेपाल सरकारले गर्नुपर्छ, त्यो चाहिँ कमजोरी हो। नेवी सङ्घले त गृहमन्त्रीको राजीनामा मागेर विज्ञप्ति निकालेको छ। हेर्नुहोस्, नेवी सङ्घ भनेको एउटा त सरकारमा बसेको सरकारको भातृ सङ्गठन विद्यार्थीको हो नि त, उसले राजीनामा किन गृहमन्त्रीको माग्यो त भन्दाखेरि यहाँ के देखिएको छ भनेदेखि त्यो व्यक्ति जसलाई खुकुरी हानियो, रिपोर्टर्स क्लबमा त जहिले पनि प्रहरी बसिरहन्छ, सार्वजनिक कार्यक्रम भइरहन्छ, त्यो हुँदाहुँदै को मान्छेको चरित्र कस्तो छ के छ भने बुझ्नुपर्छ नि, खुकुरी बोकेर गएको छ भने थाहा पाउनुपर्छ नि त, त्यतातिर वास्ता भएन। तर यसले गर्दा के भने अब हुने सार्वजनिक कार्यक्रमहरू, विचार गोष्ठी, सेमिनारहरूमा प्रहरीले विशेष सुरक्षाको व्यवस्था नगरे भने झलनाथ खनाललाई एकपल्ट ऱ्याख ऱ्याखी पारे, त्यो सफ्टवेयर मात्रै थियो, यहाँ चाहिँ हार्डवेयर प्रयोग गरेर हेर्नुहोस्, त्यहाँ चाहिँ सफ्टवेयर प्रयोग गरेको थियो त्यो झलनाथ खनाललाई ऱ्याख ऱ्याख बोलेरै, यहाँ त हार्डवेयरै प्रयोग गरेँ भने मैले पनि खुकुरी प्रयोग गरेँ भनेको शब्द अलिक सभ्य शब्द बोलेको मात्रै हो होइन। तर तपाईँले के देखिन्छ भनेदेखि यो चाहिँ गन्तव्यमा पुग्ने हुन्छ नि, सबैलाई लखट्ने भन्दछ नि मान्छेहरूले, गन्तव्य पुग्नको लागि पहिलो पाइलो चाहिँ हो यो है। फेरि
डाक्टर साहब, यो खुकुरी प्रहार गर्ने व्यक्ति श्याम सापकोटाले जुन खालको अभिव्यक्ति र नारा लगाए नि, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यो होइन यसो
उनी राजनीतिक सुझबुझद्वारा यसमा प्रेरित छन् भन्ने बुझिन्छ कि होइन, उनी कसैको उक्साटमा छन् भन्ने बुझिन्छ कि होइन, उनी मुडी स्वभावका हुन्, एउटा आक्रोश व्यक्त गरे खुकुरीद्वारा नेतामाथि खुकुरी हानेर उनले आफ्नो आक्रोशलाई शान्त पार्न प्रयत्न गरे भनेर बुझ्ने हो कि उनले जुन नाराबाजी र अभिव्यक्ति दिए खुकुरी हानिसकेपछि मिडिया प्रहरीकै गिरफ्तारीका बिचमा जे बोले यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
यसले स्वामी विकासानन्द पनि होइन, स्वामी विकासानन्द पनि के थियो भने पहिले तपाईँले हेर्नु भने माओवादीको समर्थक भएर प्रचार गरेर हिँड्थे। तपाईँ भूमिगत कालमा माओवादीको समर्थन गरेर धेरै विज्ञापन हेर्छु, तर खुकुरी योगी विकासानन्द होइन, अब उसले त, तर उसले त खुकुरी बोकेर हिँडेको थिएन नि त।
स्वामी होइन, योगी विकासानन्द।
भने सबैले खुकुरी नै बोक्नुपर्छ भन्छ छैन, खुकुरी बोक्ने मान्छे के भने मुडी हो। तपाईँले भने जस्तो मुडी खालको जे गरे पनि हुन्छ। अब जिउ गति नै छोडेपछि के हुन्छ नि, लाज पचेपछि नेताहरूले जे पनि बोल्छन्, अनि जिउ नै छोडेपछि, आक्रोशित जिउ छोडेपछि मर्न मार्न तयार हुन्छन्।
जनताले आक्रोशले जिउ छोडेपछि।
डाक्टर बाबुराम भट्टराईले नै भनेको थियो नि, कसैलाई मार्नलाई मान्छे तयार गर्नुपर्छ, मान्छेलाई यति घृणा पैदा गराउनुपर्छ कसैप्रति, अनि मान्छे बल्ल बन्दुक बोक्छ, माओवादीहरूले भन्नुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराईले एउटा भिडियो क्लिप नै आउट भएको थियो। त्यस्तै महेन्द्रजीले बोलेको कुराहरूप्रति इलर्जी भयो क्या मान्छेलाई। त्यो इलर्जी भएको कारणले गर्दाखेरि के भनेदेखि सबभन्दा पहिले समस्या भयो त्यहाँनिर हेर्नुहोस्। अनि त्यो भएर मान्छेलाई रिस उठेर उसले खुकुरी हान्यो। उसले त दिनै पछि त्यहाँ आउँछ, तर महेन्द्रजीलाई नै किन ताक्यो त भन्दाखेरि महेन्द्रजीको त्योभन्दा अगाडिको बोलीहरूमा उसलाई कुनै कुरामा चित्त बुझेन होला होइन, उहाँले काङ्ग्रेसको पक्षमा बोलिदिनु भयो होला, उसलाई त्यो काङ्ग्रेसमा परेको चित्त बुझेन होला, बिचमा अलिकति टुसुक्क मिसाएर राजावादीहरू पनि अलिक सक्रिय छन् है भनेर यी हेर्नुहोस् त यहाँ श्यामजी भनिदिएको मक्ख पर्थ्यो फेरि, अनि हजुर भन्न जान्थ्यो होला उसले फेरि त्यहाँनिर होइन। अब हामीले के गर्नुपर्छ भने बोल्दा पनि टेक्निकल्ली छेउछाउमा अडियन्स को छ तिनीहरूको बारेमा सूचना लिएर एक दुईवटा शब्दहरू उनीहरूलाई पनि फुलबुट्टा भर्ने गरी भर लियो भने ज्यान बच्यो। पेलेर बोल्छु मसँग प्रहरी छ, हवलदार छ, छेउमा गार्ड छ भनेर बोल्नुभयो भने चाहिँ कुन दिन कहाँ गएर हानिदिन्छ ठेकान भएन। त्यसैले अब बोल्न पनि सचेत हुनुपर्ने स्थिति छ। तर डेमोक्रेसीमा यस्तो हुनु हुँदैन। डेमोक्रेसीमा बोल्ने स्वतन्त्र जसलाई पनि छ, तर खुकुरी हान्ने स्वतन्त्र कसलाई पनि छैन है, फेरि विचार गर्नुहोस्। त्यसैले उहाँले खुकुरी हानेको सोह्रै आना गलत हो। बिरामी हुन्छ कि उहाँ अब त थाहा छैन मलाई होइन, किन डक्टरले चेक गर्ला टेस्ट गर्लान्। तर तपाईँले भन्नु मुडी खालको, मुडी मान्छेको त जे पनि गर्न सक्छ नि त। डिप्रेसनमा परेको, मुडी परेको मान्छेहरूले जे पनि गरिदिन सक्छन्। आफै त मर्छन् डिप्रेसनमा परेको मान्छे, अर्कालाई मार्ने कुरा त कुरै छोड्दैन होइन। त्यही भएपछि अब के हो त्यो त डाक्टरले प्रहरीले अनुसन्धान गरेर पत्ता लगाउँछ। तर जब श्याम सापकोटा भन्ने नाउँ आइसकेपछि माइती घरमा पनि हाडागुडुङ गर्ने व्यक्ति, जहाँ पनि हाडागुडुङ गर्ने व्यक्ति यसपालि चाहिँ खुकुरी चलाएछन् हेर्नुहोस्, अलिकति स्तर बढेछ। सानो चोरी गर्ने मान्छेलाई कसैले वास्ता गरेन भने बिस्तारै बिस्तारै मान्छे डकैत हुन्छ अरे क्या। सानो चोरी गर्दै उसलाई सच्याउन सकियो भने त्यो सचिन्छ होइन, त्यो हुँदैन डकैत हुन्छ अरे। बिचरा उसले पहिले हटाङ उडुङ गरे चल्दो रहेछ भन्ने भयो, हटाङ उडुङ गरे चल्दो रहेछ भन्ने खुकुरी हान्नसम्म पुगे। यो चाहिँ के भनेदेखि यसले द्वन्द्व निम्त्याउँछ। म चाहिँ के गर्छु भने कुनै पनि कुरा गर्नुभन्दा, मान्छे मार्नुभन्दा निर्वाचनबाट, जनमतबाट, भोटबाट मान्छेलाई परास्त गरेर हटाउनुपर्छ।
डाक्टर साहब, यो गलत छ, हिंसात्मक गतिविधिमा उत्रिनु गलत हो, तर जुन खालको आक्रोश व्यक्त गरे सामाजिक सञ्जालमा श्याम सापकोटाकै समर्थन देखियो, यो के भएको? समाज कता जाँदैछ भन्ने गम्भीर चित्र होइन यो?
होइन त्यो
व्यापक समर्थन छ त, ठिक गरिस् भाइ भन्ने छ सामाजिक सञ्जालमा।
होइन, त्यो आक्रोश भएको मान्छेहरूलाई आक्रोश पोखेको हुनु, किन मान्छेभित्र आएको, मैले तपाईँलाई भने मधेस आन्दोलनको जड के थियो भनेदेखि नि बोल्ने ठाउँै पाउँदैन कहीँ पनि बिचरा, अनि कहाँ गर्नु? त्यही रिपोर्टर्स क्लबमा जसले समाज आक्रोश भयो त्यहाँलाई बोल्नु दिन्छ दिँदैन नि त। अनि कहाँ बोल्ने भने त्यहीँ बोल्ने त होइन नि, आफ्नो भडास कहाँ पोख्ने भन्दाखेरि मधेस आन्दोलनमा मधेसीहरू पनि त भाला वर्षा लिएर पनि निक्लेका थिए नि त, कुचो डन्डा लिएर निक्लेका थिए नि त, भट्टेन लिएर किन। तर जब उनीहरूलाई बोल्न दिइन्थ्यो, उनीहरू कुरा सुन्यो सरकारले, जब कुरा सुन्न थाल्यो, उसको कुरामा सम्बोधन गर्न थाल्यो, बिस्तारै बिस्तारै द्वन्द्व कम भएर गयो नि त। त्यसैले जो आक्रोशित छन् सडकमा उनीहरूको कुरा सुन्नुपर्छ सरकारले, नसुन्यो भने समस्या आउँछ भन्ने कुरा आउँछ।
डाक्टर साहब, यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ अहिले ठ्याक्कै यही विषयलाई लिएर गृहमन्त्रीको राजीनामा, यही विषयलाई लिएर चाहिँ देउबा र गृहमन्त्रीको चाहिँ एकदमै मुख छडाछोडसम्मको स्थिति भयो भन्ने खालको पनि हामीले सुनिराखेका छौँ। बताइदिनुहोस् त, यो गृहमन्त्रीमाथि नै त्यत्रो धेरै प्रहार गर्नुपर्ने, राजनीतिक प्रहार गर्नुपर्ने घटना हो यो, या नेविसङ्घले, नेपाली काङ्ग्रेसले किन गृह मन्त्रालयसँग आक्रोश व्यक्त गरिरहेछ?
होइन, अब गृहमन्त्री सुन्न, गृहमन्त्रीले यसरी दूरबिन लगाएर कहाँ के भइरहेको छ, महेन्द्रजी कहाँ जानुभएको छ, काङ्ग्रेसको मान्छे कहाँ गएको छ भने हेरेर सुरक्षा दिएर हिँड्ने कुरा त आउँदैन नि त होइन। त्यहाँ त प्रहरी खटाइदिएको छ त, त्यो प्रहरीको कमजोरी हो जो त्यहाँनिरको ड्युटीमा खटेको थियो त्यहाँको सुरक्षाको लागि। त्यो प्रहरीको मात्रै होइन, त्यहाँनिर रिपोर्टर्सको लागि पनि कमजोरी छ। हेर्नुहोस्, जसलाई पनि पसन्द दिएको छ, जे पनि गरेको, जोसँग पनि सङ्गत गरेको छ। ऋषि धमलाले जोसँग पनि सङ्गत गर्नेको यो फल हो क्या यो पनि। फेरि ऋषि धमलाको ब्याकग्राउन्ड थाहा छैन र हामीलाई, त्यसले गर्दाखेरि ऋषि धमलाले जोसँग पनि सङ्गत गर्ने प्रचलनले गर्दाखेरि यो घटना पनि यसको दिन भन्ने 50वटा कारण निकाल्दाखेरि एउटा कारण चाहिँ ऋषि धमलाको कमजोरी पनि ल्याउन सकिन्छ क्या जोसँग सङ्गत। तर अब त्यो पनि ऋषि धमला बिचरा उसले त सूचना प्रसारण गरेर सूचना हक अन्तर्गत जनतालाई जानकारी बनाएका छन्, त्यसलाई त हामीले पोजिटिभ रूपमै लिनुपर्छ।
एउटा साझा थलोको रूपमा त्यसलाई बनाएका छन्,
तर अब त्यसबाट सिकाइ त गर्नु पऱ्यो नि त, को को छैन थाहा पाउनु पऱ्यो नि त, पत्रकार हो कि गैर पत्रकार हो कि कसलाई बोलाएको छ, आयोजकले आयोजक तपाईँको मान्छे हो कि होइन भने, किन आखिर ऊ त सबभन्दा त्यहाँ धेरै पटक बस्नुहुन्थ्यो अरे त्यहाँनिर श्याम सापट त प्रायः त्यहीँ बस के अरे यसो साँझ बिहान कता गयो मात्रै त प्रायः त्यहीँ बसेको देखिन्छ भन्ने कुरा आउँछ होइन।
त्यहाँ को छिर्दैछ भन्ने त थाहा हुनु पर्यो।
अब त्यसो भनिसकेपछि त झन् उनले बोलेका गतिविधिहरू त प्रहरीले वाच गर्नुपर्ने हो क्या, यो किन सधैँ यहाँ बस्छ के हो, प्रहरीको त सिआइडीहरू कति होला नि त्यहाँनिर, त्यहाँ मैले देखेको त्यो यो सबै कुरा हेर्दाखेरि। तर नेपालमा सूचना सङ्कलनको कुरामा नेपाल धेरै पछाडि छ। सूचना सही ढङ्गले सङ्कलन गर्न नसकेको कारणले यो घटना भएको।
डाक्टर साहब, यो पाटोलाई यहीँ रोकेर अहिले पछिल्लो समय यो टिआरसी विधेयकको कुरा खुब चर्चामा आइराखेको छ। 17-18 वर्षपछि, 20 वर्षपछि बल्ल होस खुलेको जस्तो गर्दैछन् पुष्पकमल दाहाल प्रचण्ड अहिले यो टिआरसीको विषयलाई लिएर। यो के नाटक भइरहेछ यो देशमा? यो टिआरसीको विषय अहिले नै किन यो यतिखेर यति पुरानो बनाएर यसलाई थाङ्नु बनाएर अनि अहिले चाहिँ फेरि बडा ठुलो न्याय दिने, सत्य निरूपण गर्ने भने जस्तो प्रचार किन भइराखेको छ? र यो पछाडिको खेलोमेलो के हो बताइदिनुहोस् त। अहिले प्रचण्डको खेलोमेलो,
टिआरसी पास नभइकन अमेरिका गयो भने र अमेरिकाले केही पनि गरिदिएन भने उसलाई जनताको डेमोक्रेसीप्रतिको आस्था नै टुट्छ क्या, फेरि विश्वको जनताको टुट्छ। किनभनेदेखि उसमा त बाल सैन्य प्रयोग गरेको मुद्दा यहाँ छ नि त। बाल एउटा सेनाको प्रमुख उसलाई सेनापतिलाई के अरे एकपल्ट मेजरलाई पक्रेर थुन्यो भने बेलायततिर कतातिर यहाँ गएको बेलामा त्यस्तै मुद्दाहरू भएर न हो भने प्रधानमन्त्रीमाथि पनि मुद्दा छ नेपालमा। अनि भरे विश्वको डेमोक्रेसीको आस्था भएको मुलुक अमेरिकामा गएको छ एउटा प्रधानमन्त्री जसमाथि बाल सैन्यको मुद्दा छ, संयुक्त राष्ट्र सङ्घको मान्छेमा रेकर्ड छ, संयुक्त राष्ट्र सङ्घमा उसले बयान दिएको छ र त्यो जसले मुद्दा हालेको बाल सैन्यहरूले हामीले यसरी यसरी प्रयोग गरेको थियो, प्रचण्डको नामै किटेर उनीहरूले भनेको बयान त्यहाँ दर्ज छ। संयुक्त राष्ट्र सङ्घको सबभन्दा ब्याकबोन कोही हो भने अमेरिका हो। अनि यो टिआरसी नगरे के गर्छ के गर्छ भने अमेरिकाले मलाई डर भयो क्या, विश्वास भएन, एमसिसी त पास गरिदिएँ भरे के गर्ला के गर्ला डर भयो। यो पास भएर गइसकेपछि राँगो बनाएर जान पाइन्छ अथवा मैले जितेँ भनेर जान पाइन्छ, तिमीहरू अमेरिका पनि सक्दैन क्या मसँग भनेर जान पाइन्छ। त्यो कारणले त्यो कमजोरी हो कि भित्र, त्यही भएर। तर यो पनि हुनेवाला छैन,
यो टिआरसी विधेयक पास हुनेवाला छैन,
हुने छैन। किन टिआरसी किन पास हुनेवाला छैन तपाईँलाई बताइदिन्छु। गिरिजा प्रसाद, तपाईँलाई मैले भने गिरिजा प्रसाद कोइरालाले जतिखेर मलाई राष्ट्रपति बन्न दिएन भनेको छ नि, जेन्टलम्यान एग्रिमेन्ट भङ्ग गर्यो प्रचण्डले भनेपछि हामीलाई धोका दियो भने उसको कुरा किन पुरा हुँदिनु पऱ्यो भनेर शान्ति वार्तालाई टुङ्गो लगाउनु पर्दैन है केटा हो भनेर आफ्नो पार्टी कार्यकर्तालाई भनेर गएका छन्। अरूले नसुन्नाले देउबाले सुनेन होला रे, खुमबहादुर के अरे पूर्णबहादुर खड्काले सुनेन, तर शेखर कोइरालाले सुनेका छन्, सुजाता कोइरालाले सुनेका छन्, शशाङ्क कोइरालाले सुनेका छन्, केपी ओलीले सुनेका छन्।
केपी ओलीले पनि सुनेका छन्
यी सबै कुराले गर्दा यो पास हुँदैन। यही सबभन्दा कमजोर एउटा हुन्छ नि, दुर्योधनको कमजोरी तिग्रामा थियो ढ्याङ्गा हाने, प्रचण्डको कमजोरी यही टिआरसीमा छ र यो अदालतको अहिले बाल सैन्यको मुद्दामा भएकोले यहाँ हान्ने विश्वले प्लान गर्दैछ। विश्वले म भन्छु नेपालले भन्छ, म त के भन्छु, नेपालको शक्तिले उसलाई कारवाही गर्न सक्दैन भन्ने मैले पहिले भनिरहेको छु प्रचण्डलाई होइन।
प्रचण्डलाई।
अब त्यो हेकसेक लाने भन्ने कुरा गर्छन्, त्यो अर्को के अरे क्यान्टोनमेन्टको पैसा खाएको भ्रष्टाचार गरेर कहीँ हेक जान्छन् मान्छे, त्यही त पैसाको कुरा ल्याएर हेक गर्छ, त्यही त मान्छे चाहिँ कुरा गर्छन्।
यो 17,000 मान्छे मरेको कुरा छैन, अब पैसाको कुरा गर्छन् मान्छे, ब्याङ्क लुटेको कुरा गर्छन् मान्छे।
अब त्यतिखेर त्यसले चाहिँ हेक लान दिएको, त्यो पैसा लुटेको अथवा त्यो के अरे क्यान्टोनमेन्टको पैसा खाएको कारणले हेक लान खोज्छ भने मै विरोध गर्छु भनेको छु कि मैले भनेको छु नि, मैले मै विरोध गर्छु भनेको छु यहाँनिर हेर्नुहोस्। त्यही भएर अब नेपालको समस्या नेपालमै समाधान गर्नुपर्छ। कुन चाहिँ नेता निर्दोष छ र? त्यही भएर प्रचण्डलाई पनि अलिकति धोइ पखाली गरौँ न, अलिकति राष्ट्रियताको कुरामा केही सहयोग गरिहाल्छन् कि भन्ने हो, धोइ पखाली गरेर चलाउँ भन्ने हो। तर अब गर्छ भने तर जनताले मत दिनु। म एकदमै विजय मिश्रले भने हुँदैन, बेला बेला निर्वाचन आउँछ, निर्वाचनमा उनलाई भोट दिएर जितायो भने त्यो पनि राम्रो छ, कार्यकारी राष्ट्रपतिलाई आन्दोलन गर्छ भने त्यो पनि राम्रो छ होइन। अब गरे गरून्, नगरे नगरून्, हामीले त विश्लेषण गरिदिने हो। तर टिआरसी पास नगरिकन गयो भने चाहिँ अमेरिका यस्तो पो भएछ भने, जस्तो अहिले तपाईँले वडा नम्बर 16 को वडा अध्यक्षको चाहिँ मृत्यु भयो भनेर सुनाउँदा एकजना मान्छे देखाउनु भने झसङ्ग झस्किनु भयो क्या, त्यस्तै हुन्छ कुनै प्रचण्डजीलाई यस्तो पो गरेछ अमेरिकाले भन्ने हुन्छ, ए त्यो डेमोक्रेसीको मेरुदण्ड अमेरिका भनेको हो रहेछ भन्ने खालको चाहिँ विश्वास जगाइदिने हो कि अमेरिकाले। फेरि त्यो पनि त युटर्न हुने प्रचण्डलाई कहिलेकाहीँ डबल युटर्न गरिदिन सक्छ नि त अमेरिकाले। त्यही भएर उसले त्यो चाहिँ त्यसबाट सुरक्षित हुनलाई यो ल्याउन खोजेका हुन्, तर ल्याउन दिँदैनन्, बरु सरकार ढल्छ।
जतिखेर यो एमसीसी टिआरसीका कुराहरू अगाडि बढे, जसरी धार्मिक र जातीय प्रसङ्गहरू अगाडि बढिराखेको छ, त्यही बेला अमेरिकी सैन्य अभ्यास पनि नेपालमा बढाउने भनेर आज अमेरिकी सेनाको निकै ठुलो टोली काठमाडौँ आइपुग्दैछ भन्ने पनि हामीले सञ्चार माध्यमबाट सुनेका छौँ। यही बेला यो अभ्यास किन हुँदैछ डाक्टर साहब? यो नियमित एउटा अभ्यास हो भनेर बुझ्ने कि यसलाई अलिक फरक कोणबाट बुझ्न सकिन्छ?
यस्तो हेर्नुहोस् न, विपद सुन्नुहोस् न तपाईँले,
यो ठुलो चर्चा गरिएको छ यसको सेनाको बारे, अमेरिकी सेनाको बारेमा चर्चा छ बजारमा।
यसो तपाईँ सबै कुरा गर्ने 72 सालको भूकम्प बेलामा कति आयो होइन? 72 सालको भूकम्पको बेलामा कतिजना आयो त? आयो नि होइन? अमेरिकन सेना आयो, कुन सेना आयो, कुन सेना आयो, धेरै सेना आयो, आए रङ्गी बिरङ्गी सेना देखिन्थ्यो नि हामी त। त्यस्तै विपद व्यवस्थापनको लागि अमेरिका र नेपालको त तालिम गराउने त सिस्टमै छ नि। एक हप्ते, एक महिना, दुई महिना त यहाँ भइरहेको हुन्छ। यहाँ त
यो नबुझेर चर्चा गरेका हुन् कि मान्छेले यो गिजोल्न खोजेका हुन्, के हो?
त्यो त त्यो नबुझेर हो। कहिलेकाहीँ के हुन्छ भने तपाईँले हेर्नुभयो भने नेपालमा चाइनिज सेना आएको छैन, नेपालमा अमेरिकाको सेना आएको छैन,
भारतीय सेना, चाइनिज सेना, अमेरिकी सेना सबै मुलुकहरूसँग, मित्र राष्ट्रहरूसँग आदान प्रदान भइराखेको छ नि।
कुरा कहाँ फरक छ नि? हो सुन्नुहोस्, अमेरिकन सेना आएर एक दुई महिना बसेर तालिम दिएर जान्छ भने त्यसमा हामीले डराउनु पर्ने, तर्सिनु पर्ने कुरै छैन। तर एसपिपी अन्तर्गत रहेर घरै थायी रूपमा पक्की घर बनाएर वर्षौँ वर्ष गरी बस्ने गरी आयो भने, त्यो एग्रिमेन्ट गरेर ल्यायो भने पनि हामीले यो किन गरिस् भन्नु पर्यो। 5 वर्षको लागि एमसिसी पास गर्न हेर्नुहोस् है त, जसले एनसेलको टावर भत्कायो, हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, जसले एनसेलको टावर भत्कायो को? विप्लवजी। त्यसले एमसिसीको टावरहरू भत्काउँदैन भन्ने तपाईँलाई लाग्छ? किनभने एमसिसी विरोध गर्दै हुन्छ उहाँ। अनि टावरको सुरक्षा सरकारमा बसेर, समाजवादी मोर्चामा बसेर विप्लवजीको जुन गतिविधि देखेपछि त्यो टावरको सुरक्षाको लागि आएको पनि हुनसक्छ है। फेरि अब काम सुरु गरेका छन्, त्यो कामको सुरु तपाईँले हेर्नु, विश्वमा तपाईँले हेर्नुभयो भने तपाईँलाई देखाइदिन्छु हेर्नु है, अरू युरोपियन कन्ट्रीमा जुन छ नि इलेक्ट्रोनिक जुन छ नि इलेक्ट्रिसिटीको कुरा गर्दाखेरि त्यहाँ प्राइभेट इलेक्ट्रिसिटी हुन्छ, प्राइभेटले काम गरिरहेको हुन्छ है, बुझ्नुभयो? प्राइभेटले काम गरिरहेको हुन्छ, के अरे बिजुली बेचिरहेको हुन्छ, तर बिजुलीको सुरक्षा त्यहाँको सेनाले गर्छ, त्यहाँको सुरक्षा निकायले गरिदिरहेको हुन्छ। प्राइभेटले भने प्राइभेटलाई बरु उसले पैसा, प्राइभेटले त्यो सेनालाई पैसा दिन्छ, तर त्यहाँको किन देशको सुरक्षाको कुरा हो नि। त्यसले गर्दा बिजुलीको काम गरेको हो क्या, सडक बनाउने काम गरेको होइन। सडक बनाउने काममा अमेरिकन सेना चाहिँदैन, तर बिजुलीको कुरा गर्ने क्रममा टावर भत्काएको जस्तै फेरि टावर भत्काइदियो भने त, एनसेल टावर भत्काए जस्तो त्यहाँ पनि हानिदियो भने त एक दुईवटा अमेरिकन सिभिल इन्जिनियरहरू मऱ्यो भने त बर्बाद हुन्छ नि फेरि त्यतिखेर त। अथवा अमेरिकनले खटाएको कर्मचारी मऱ्यो भने त उनीहरूको त विश्वमा फेरि नाम त खम्ने, ए धेरै गफ दिन्थ्यो विश्वमा अमेरिकाले, विप्लवले ठिक लगाइदियो भन्ने खालको भयो भने त कस्तो हुन्छ होइन? त्यो विप्लवले ठिक लगाइदियो भन्ने नहुनको लागि उनीहरूले विप्लवलाई मिलाउन प्रयास गर्छन्। तर कतै माओवादीका साथीहरू अथवा नारायण काजीका, लीलामणि पोखरेलका जसले एमसीको विरोध गर्दै थियो, कानुनी रूपमा यिनीहरूलाई मानिदिउँ, भित्रभित्र चाहिँ पेलौँ, विप्लवसँग मिलेर पनि रणनीति बनाएको हुनसक्छ नि त। त्यो रणनीतिको सूचना मसँग त हुँदैन, तर सिआइबीसँग अथवा अमेरिकाको खुफिया एजेन्सीसँग यिनीहरूसँग त हुन्छ सूचनाहरू। त्यही सूचना केही भएर तिनीहरूको सुरक्षाको लागि अग्रिममा आउन खोजे पनि मलाई त आउँछ भन्ने पनि थाहा छैन, तर आयो भने
यो टिआरसी विधेयक पारित भएन भने प्रचण्डको अमेरिका यात्रा सहज नहुने हो डाक्टर साहब,
हो नि जान्छन्, निन्द्रा त लाग्दैन, जान त जान्छन्, त्रास निन्द्रा नलागिकन के कतिखेर के गर्छ ठेकान हुँदैन, त्यसरी जान्छन्।
त्रास बोकेर जानु पर्यो।
तर अब प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यसो गर्दैन, किनभने तपाईँले हेर्नुभयो भने भारतको नजिर छ नि त, मोदीलाई अमेरिका जान ब्यान थियो, भिसै दिँदैन थियो, तर प्रधानमन्त्री बनाइदियो जनताले, अनि उसो सबै त मुद्दा सुद्धा क्यान्सल गरेर रातो कार्पेट बिछाएर लगायो अमेरिकाले। हेर्नु, अब फेरि प्रधानमन्त्रीबाट हट्यो नि त्यो मुद्दा फेरि जाग्छ होला, फेरि भूत जागेको हुन्छ नि कहिलेकाहीँ, त्यसो हुनसक्छ। यसैले यो के अरे सबै दुनियाँ के हो भने कानुन भनेको एकातिर राख बाबु, कूटनीतिक सम्बन्ध स्थापित गरेर देश चला भन्ने खालको हुन्छ क्या। त्यो भएकोले प्रचण्ड प्रधानमन्त्रीकै हैसियतले जाँदा चाहिँ नपक्रेला, विभिन्न प्रोटोकलहरू मिलाएर जालान्, तर एउटा पार्टीको अध्यक्ष हैसियतले गयो भने चाहिँ हेर्नुहोस्, मात्रै गयो भने चाहिँ फेरि कुनै बेला कुनै पनि बेला पक्रिन सक्छ। यो चाहिँ म चाहिँ त्यो देखेको छु।
यो पछिल्लो समय जुन खालका परिदृश्यहरूमाथि छलफल भइराखेको छ नि, यहाँ झलनाथ खनालले एउटा गम्भीर अभिव्यक्ति दिनुभयो। यो चाहिँ एमाले अब अर्को पहिरो जान्छ एमालेमा भन्ने अभिव्यक्ति उहाँले दिनुभयो।
तपाईँले त्यो तपाईँ होइन,
अर्को कुरा आपतकालीन बैठक, इमर्जेन्सी बैठक चाहिँ देउवा, प्रचण्ड र ओलीको बालुवाटारमा हिजो बसो भन्ने पनि हामीले सञ्चार माध्यममा सुन्यौँ। उहाँहरूलाई के को आकस्मिकताले छोएको छ अहिले? यो आकस्मिकता के को हो? यो बैठकमा के गर्दै हुनुहुन्छ उहाँहरू? र झलनाथको अभिव्यक्ति यो एमालेको अर्को चरण, एमालेमा ठुलो पहिरो जाँदैछ भन्नुभयो उहाँले, के भने हो यो बताइदिनुहोस्।
दुईवटा कुरा मैले हिजो गरिदिएको छु, हेर्नुहोस्, तपाईँहरूसँग गर्न भ्याइनँ मैले। एउटा त 23 जना एमालेको सांसदहरू भीम रावल मार्काका अथवा यताउता माधव कुमार नेपाललाई बरु प्रधान के अरे अध्यक्ष बनाए पनि लैजाउँ, नत्रमा यो संसद स्थगित हुने बित्तिकै, बन्द हुने बित्तिकै 23 यो सरकारले त्यो पार्टी फुटाउने 10% कतिमा झारेर हुन्छ नि, पहिले झारे जस्तो झार्न लगेर 23 जनाले एमाले फुटाउँदैछन्। त्यो त एकदम पुरा एउटा माइन्ड साइन्ड भएर उनीहरू तयार भइसकेको छ, 23 जना छन्। मैले अस्तिदेखि भन्दै थिएँ यो कुरा, त्यही भएर प्रचण्डले पार्टी फुट्दैछ भनिदिएको एमाले, अथवा उसले चाहिँ पहिरो जाँदैछ भनेको होइन, यो सबै कुराहरू गर्दा त्यो कारणले हो। हेर्नुहोस्, मैले थाहा पाएँ, झलनाथ खनालले थाहा पाएको छैन होला, त्यही भएर यो सबै कुरा त्यही भएर यिनीहरूले बोलेको। जहाँसम्म 3 जना बसेको बैठक कुरा गर्नु नि तपाईँले, 3टा पूर्व प्रधानमन्त्रीहरू, त्यसको चाहिँ एउटा मुख्य कारण के हो थाहा छ? एकदम मुख्य कारण चाहिँ के भनेदेखि भारतको अहिलेको मोदीको एउटा ठुलो प्रतिनिधि भएर यिनीहरू मान्छे आज भोलि आउँदैछन् है, भोलि पर्सि 2-3 दिनभित्रमा यहाँ राजासँग भेट्नलाई, ज्ञानेन्द्रसँग राजासँग भेट्नलाई पनि आउँदैछन्।
अर्को प्रतिनिधि
त्यो जसरी पहिले रको प्रमुख आएर राति भेटेको थियो नि केपी ओलीलाई, अब यसपालि राजा ज्ञानेन्द्रलाई भेट्न आउँदैछन्, त्यो पनि सार्वजनिक रूपमा भेट्छन्, फेरि आएको भेटेको फोटोसोटो आउट गर्छन् क्या।
मोदीका विशेष दूत केपी ओलीलाई
अनि त्यो रणनीतिमा एकजना आउँदैछन्। अब त्यसले ल्याउन सक्ने परकम्पलाई कसरी रोक्न सकिन्छ भने 3 जना गणतन्त्रवादीहरू एक ठाउँ हुन खोजेको मात्रै हो, त्यो बुझ्नुहोस्। त्यसले सोध्ने क्वेसनहरू के होला भन्ने आउँछ तपाईँलाई, के जवाफ दिन्छन् उसले होइन?
के जवाब दिने? हिजोका शर्तको कागज बोकेर आयो भने के भन्ने?
हो, जसरी मनमोहन सिंहको प्रतिनिधि भएर करण सिंह आएको थियो र राजाले संसद प्रस्तावना गरिदिएको थियो, त्यस्तै अब मोदीको प्रतिनिधि भएर एकजना आउँछ जसले सत्ता पल्टाउन खोज्छ यहाँनिर। त्यसलाई रोक्नको लागि हामी के गर्ने 3 जना भनेर उनीहरू बैठक बसेको मात्रै हो। त्यसका धेरै कुराहरू उसले के सोध्छ, जवाफ त के दिन्छ ज्ञानेन्द्रलाई थाहा छैन, हुन त मुन्टो मात्रै हल्लाइरहन्छ ज्ञानेन्द्र होइन। ज्ञानेन्द्रलाई भन्ला तपाईँलाई बेबी किङ पहिले हाम्रो सरकारले भनेको थियो, तपाईँले मान्नु भएन, अब बेबी किङ त भएन, अब 21 वर्ष भएपछि हृदयेन्द्र, त्यसलाई राजा बनाउने हो कि होइन तपाईँ, यस और नो भने तपाईँलाई भनेर सोध्ला एउटा होइन। त्यसो अर्को क्वेसन सोध्ला, तपाईँ पहिले सुरुमा हामी हिन्दू धर्म ल्याउँछौँ अनि यहाँको राजनीतिक पार्टीहरूलाई पनि के अरे सँगै लिएर हिँड्नुपर्ने हुन्छ, हाम्रो पोलिसी नै राजा र पार्टीलाई सँगसँगै लाने हो। त्यसो गर्दाखेरि पहिले सुरुमा एक वर्ष हिन्दू ल्याएर हेरौँ, हिन्दू धर्म ल्याएर हेरौँ, अनि 1-1.5 वर्ष 2 वर्ष पछाडि तपाईँहरूको राष्ट्र संस्था पनि ल्याउँछौँ, यसमा तपाईँ सहयोग गर्ने कि नगर्ने, यस और नो भनेर सोध्ला त्यसले इन्डियनले। हेर्नुहोस्, अब अर्को क्वेसन के सोध्ला भने मैले अनुमान गरेको तपाईँलाई, राजालाई सोध्ला तपाईँले जुन आन्दोलन गर्दै हुन्छ, तपाईँ त चाइना नजिक भएर तपाईँले चाइनालाई के अरे सार्कको सदस्य बनाउनुपर्छ भन्नुभयो, त्यसबाट विक्षिप्त भएको छौँ त्यो कुरा। अबदेखि हामी तपाईँलाई राजा बनाउँछौँ, तर तपाईँ के चाइनासँग पहिले जस्तो साँठगाँठ गर्नुहुन्छ, यस और नो भनेर सोध्ला। यसमा जे जवाफ दिन्छन् त्यो लिएर जान्छ, त्यसपछि यहाँको सत्ता परिवर्तन खेल हुन्छ भन्ने मलाई लागेको छ।
डाक्टर साहब, यो बडा गम्भीर कुरा तपाईँले सार्वजनिक गरिदिनु भयो। जाँदा जाँदै यो जुन खालको सत्ता गठबन्धनको एउटा समझदारी छ नि, भित्री गोप्य समझदारी, यो एकपछि अर्को, पहिला प्रचण्ड, त्यसपछि माधव नेपाल, त्यसपछि अनि शेरबहादुर देउवा भनेर उहाँहरूको जुन खालको मनको लड्डु छ, अहिलेसम्म माधव नेपाल पनि दौरा सुरुवाल सिलाएर टक्क आइरन गरेर बस्नु भएको छ। उहाँको पनि अब पालो हो यो गठबन्धनको समझदारी अनुसार अब माधवजी प्रधानमन्त्री बन्ने पालो हो, उहाँको 10 सिट छ। यो उहाँहरूको जुन समझदारी छ नि, यसको भविष्य कस्तो छ बताइदिनुहोस् त।
माधव गर्ने सुन,
तपाईँले भने जस्तो अहिले यो भयो भने त परिस्थिति त अर्कातिर जान्छ भन्ने देखिन्छ। करण सिंहको अर्को रूप चाहिँ नेपालमा भ्रमण हुने बित्तिकै त यहाँ परिस्थिति अर्को हुन्छ भन्ने तपाईँको आकलन छ, अहिलेको त्यो भ्रमण हुँदैछ भन्ने तपाईँले भन्नु पनि भयो, मोदीका विश्वासपात्र आउँदै हुनुहुन्छ। यदि त्यस्तो हो भने त अनि यो मनको लड्डु त्यो दौरा सुरुवालमै चाहिँ
होइन तपाईँ यस्तो त्योभन्दा पनि नेपालको संविधानमा अहिले माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने कुनै चान्स छैन, किनभने पहिले देउबा हुनुपर्छ, त्यसबाट ऊ हुने चान्स हुन्छ।
मखिया लाग्ने त होइन भन्ने स्थिति आयो।
किन धारा 76 को 3 अन्तरको सरकार बन्ने हो नि अब त
त्यो समझदारी होइन नि त, समझदारी त माधव बन्ने भन्ने कुरा हो नि त उहाँहरू।
त्यो त गलत गर्यो नि त्यतिखेर त उसले त्यो संविधान पढेन होला, त्यसले उसले भनेर हुन्छ कि त्यहाँ संविधानले भनेर हुन्छ?
संविधानमा नभएको कुरा उसले बोलेर जेपाते गरेर हुन्छ। तपाईँले हेर्नुहोस् त, अहिलेको के प्रणाली के छ, अहिले 76को 2 अनुसारको सरकार हो, 2 वा त 2 भन्दा बढी। यो सरकार ढल्ने बित्तिकै सबैभन्दा ठुलो दलको संसदीय दलको नेता शेरबहादुर देउपा उही हुन्छन्। त्यस पछाडि फेरि त्यसले राजीनामा दियो भने अनि फेरि पछि कुन चाहिँ सांसदहरूमध्ये एउटा दिँदाखेरि त्यो पनि बल्ल पाउने उसले। दोस्रोमा उसलाई राख्नु पनि षड्यन्त्र हो, कहाँ संविधानले मिल्दैन, गर्नु त गऱ्यौँ, त्यो नेकपा भन्ने पार्टी फुटेको जस्तै हो, के अरे अदालतले अर्काको पार्टी थियो त्यो भएर गयो भने
माधवको प्रधानमन्त्री बन्ने चान्स छैन अहिले।
छैन। माधवभन्दा पहिले शेरबहादुर देउपा प्रधानमन्त्री हुन्छ नि, यो ग्यारेन्टी छ।
अब बन्ने प्रधानमन्त्री शेरबहादुर देउवा।
शेरबहादुर देउपा हो अब बन्ने प्रधानमन्त्री, सबै एङ्गलबाट शेरबहादुर देउपा हो। यसमा तपाईँहरू सबै ढुक्क हुनुहोस्, किन संविधानको धारा अनुसार पनि र संसदको सङ्ख्या अनुसार पनि डाक्टर शेखर कोइरालाले भनेको चाहिँ हामी 90 सिट भएको चाहिँ कहिले प्रधानमन्त्री बन्ने भनेर भनिरहेका छन् पनि। यी सबै कारणले गर्दाखेरि अब बन्ने हो, पछि बन्लान्, पछि त गगन थापा पनि बन्न सक्छन्, रवि लामिछाने पनि बन्न सक्छन्, किनभनेदेखि त्यो कुनै पनि संसद मध्येबाट गर्न पाइन्छ नि त्यसमा त।
गृहमन्त्रीलाई हटाएर रविलाई गृहमन्त्री बनाउने खेल चलिरहेछ पनि भन्छन् डाक्टर साहब।
त्यो गफ हो रविलाई नाउँ, त्यो रविको नाउँले गृहमन्त्री हटाउन खोजेको हो, तर रविलाई बनाउन हटाउन खोजेको होइन भन्ने कुरा प्रष्ट बुझे हुन्छ।
अब परिस्थिति कता जान्छ डाक्टर साहब? यो सत्ता गठबन्धन रहिरहन्छ कि ओली र प्रचण्ड एक ठाउँ आउँछन्?
हो यो त के भन्छ प्रक्रिया के हुन्छ नि, सुन्नु तपाईँले त्यो हुँदैन।
अब उताबाट प्रतिनिधि आउने बित्तिकै उहाँहरू त एक ठाउँ आउने सम्भावना पनि,
हेर्नु, अमेरिकाले 5-6वटा विकल्प लिएर हिँडिरहन्छ, भारतले 5-6वटा विकल्प लिएर हिँडिरहन्छ। अनि त्यो 5-6वटा मध्ये कसलाई कहिलेकाहीँ के हुन्छ नि, हाम्रो क्याम्पसमा क्लास कहिलेकाहीँ हुँदैन, सर आउनु भएन भने एउटालाई तपाईँ गएर पढाइदिनुहोस् पढाइदिनुहोस् भन्छ नि त। त्यस्तै प्रधानमन्त्री पनि तपाईँ एकछिन गएर भनिदिनुहोस् भन्ने छ यहाँनिर। तपाईँले हेर्नु भएन, मर्जमानलाई हटाउने बित्तिकै लोकेन्द्रबहादुर चन्द ल्याएर के लोकेन्द्रबहादुर चन्दलाई 12 खेलाडी भन्थ्यो क्या, के अरे फुटबलको यस राखिरहेको छ, कहीँ खाली भयो राजाले ल्याएर टक्क राखिदिन्थ्यो क्या फुटबल खेलमा, 12 खेलाडी भन्ने थियो नि उसलाई ल्याएर राखिदिइहाल्यो।
एउटा खेलाडी घाइते भयो भने अर्को लगेर खतरा
त्यस्तै हो यो हामीले। अब भारतले के सोच्दैछ भन्यो भने त्यो प्रतिनिधि जो आउँदैछ आजभोलि 2 दिनभित्रमा, त्यसले राजासँग गरेको वार्तालापमा राजासँग खुस हुँदैछ हुँदैन, राजा फेरि गरेर मुन्टो हल्लाएर बसिराखेर, जस्तै त्यो तपाईँलाई थाहा छ नि पहिलेको पाण्डेजी हुनुहुन्थ्यो नि र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो क्या, उहाँलाई बोलायो भारतले, उहाँलाई बोलाएर भन्नु राजा उसले कत्रो ठुलो कोसेली ल्याएछ भने रत्न मन्दिरमा पोखरामा गयो राजा नारी भएर, हजुर मनमोहनजीले मलाई यसो भन्नुभएको छ के गर्ने, यसो मुन्टो हल्लाको हल्ला जवाबै दिएन अरे।
रमेशनाथजी
अनि फर्केर आए, 7 दिन भइसक्यो, मनमोहनले फेरि फोन गर्छ उताबाट, फेरि के हो तिम्रो राजाले के भन्छ, यो हामीले भनेको मान्ने कि नमान्ने, मैले भनेको छु हजुर, म फेरि गएर भन्छु, फेरि भन्छ, फेरि मुन्टो हल्लाएर बसिरहेछ। अनि त्यस पछाडि मैले सकिनँ, अब जे गर्नुहोस् भनेपछि 12 बुँदे सम्झौता, अनि राजा हटाउने काम सबै त त्यहीबाट गरेको नि। त्यो रमेशनाथ पाण्डेले भनेको कुरा जुन सन्देश ल्याएर त्यो कुरालाई राजा ज्ञानेन्द्रले मानिदिएको भए,
धेरै कुरा उहाँले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ।
लेख्नु भयो नि त, मानिदिएको भए अहिले कोही न कोही राजा भएर बसिरहन्थे। यो त के हुन्छ नि, राज संस्थाको मान्छेहरूको मुडीपनाले पनि कहिलेकाहीँ घटना हुन्छ क्या। अब तपाईँ अघि मुडीपनाको त्यहीँ जोडिदिउँ, एउटा मुडीपना भएर खुकुरी हानेर निक्ल्यो, एउटा मुडीपना गरेर मुल्टो मात्रै हल्लाएर बस्छ, अनि हामीले के गर्नु, हामी त विश्लेषण मात्रै गर्ने हो। यो हुन्छ भन्ने कुरा न्यु रोडमा राखेको सुगाले पनि पहिले पहिले राख्छ नि, यसरी निकाल्छ नि खाम, त्यसले त बताउन सक्दैन। यहाँ सबभन्दा राम्रो विद्वान ज्योतिषको उसले त चिनाएर बताउन सक्दैन। म जब विजय मिश्र एउटा क्याम्पसमा पढाउने सरले कहाँको भविष्यवाणी गर्न सक्छु भन्नु सक्छु त?
समग्रमा सङ्केत कतातिर छ त डाक्टर साहब? अब
प्रक्रियामा गएको छ होइन। अब प्रक्रियाले 5-6वटा विकल्पमध्ये कुन चाहिँ अगाडि पर्छ त्यसलाई पक्रेर ल्याएर हालिदिन्छ यहाँनिर।
त्यो 5-6वटा विकल्पमध्ये के के हो बताइदिनु, 1 2 3 बताइदिनुहोस् त।
पहिलो विकल्प भनेको शेरबहादुर देउपा नै हो अहिले।
5वटा विकल्प।
त्यही त पहिलो विकल्प भनेको सरकार शेरबहादुर देउपाको नेतृत्वमा अब हुन्छ, सरकार हुन्छ असर होइन।
सरकार बनाउने एउटा,
त्यसो दोस्रो विकल्प भनेको तपाईँले हेर्नुभयो भने एमाले र काङ्ग्रेस मिलेर जाने विकल्प एउटा। तेस्रो विकल्प भनेको अलिकति दसैँ बेला आन्दोलन चलाइदिने र हिन्दू धर्म स्थापित गर्नको लागि अगाडि बढ्न खोज्ने तेस्रो विकल्प भयो। चौथो विकल्प तपाईँले के देखेको छ भन्दा मैले भन्दाखेरि 47 सालको संविधानलाई बिउत्याउने, राजा पनि उइन उइन म पनि संविधान राज संस्था त्यहाँ छँदैछ, उइन उइन अनि हिन्दू धर्म पनि त्यहाँ छ क्या फेरि।
दलहरू पनि उहीँ
तिन त्यो भनेर 47 सालको संविधानलाई टुडीखेलमा 1 लाख मान्छे भेला गरेर राजा ज्ञानेन्द्रले मैले यति गते नाशको रूपमा दिएको यो जुन छ नि फिर्ता लिएको छु जनताको इच्छा अनुसार, अनि 47 सालको संविधानलाई आजदेखि मैले फेरि बिउताएको छु भनेर 72 सालको संविधान खारेज गरेको छु भने भाषण गरिदिने, अनि अमेरिका र भारतले चाहिँ राजाको कदमलाई स्वागत गरिएको छ भने विज्ञप्ति निकालिदिने, सब स्वाहा हुन्छ।
हिन्दू धर्म
हेर्नुहोस्, यो पनि हुन्छ।
त्यो तेस्रो पाँचौँ विकल्प यस्तो पनि छ।
लास्ट विकल्प यही हो। तर यो हुन धेरै यो हुनको लागि चाहिँ दही जमाएर बस्दैनन् फेरि कार्यकारी राष्ट्रपतिवालाहरू।
हवस्
अहिले समाजवादी मोर्चा जुन छ नि तिनीहरूले सडक आन्दोलन गर्छन्। लास्टमा एउटा विकल्प आउन सक्छ फेरि कार्यकारी राष्ट्रपति कि सेरेमोनियल किङ सहितको कार्यकारी प्रधानमन्त्री भनेर जनमत सङ्ग्रहको स्थिति पनि आउन सक्छ। तर जे पनि विकल्प हुन सक्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।